दर्शकवृन्द नमस्कार। आज म फुरु लामु शेर्पासँग जीवन भोगाईबारे गहिरो संवाद गर्नेछु। दोलखाको बेदिङमा जन्मिनु भएको उहाँको बाल्यकाल र किशोरकालका अधिकांश दिनहरू सकस र सङ्घर्षमा बिते। 2 वर्षको छँदा आमाले छोडेर गएपछि उहाँले आमाको माया पनि पाउन सक्नु भएन। 14 वर्षको उमेरमा बुबाको पनि निधन भइसके पछाडि उहाँ एक्लो हुनुभयो। उहाँ जन्मिँदा उहाँको परिवारमा 7जना सदस्यहरू थिए, तर उहाँ 11 वर्षको हुँदा त्यो परिवार सबै तितरबितर भइसकेको थियो। त्यस पछाडि उहाँ 17 वर्षको उमेरसम्म गाउँमा बस्नुभयो। गाउँमा एक्लै मेलापात घाँस दाउरा सुख दुःख गर्दै अगाडि बढ्नुभयो। 17 वर्ष पछाडि उहाँले पनि बेदिङ गाउँ छोड्नुभयो। त्यस पछाडि उहाँको जीवन कसरी अगाडि बढ्यो र आज उहाँको जीवन कुन अवस्थामा छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। फुरु लामा म्याम, तपाईँलाई स्वागत छ। ल,
नमस्ते, म फुर्बा शेर्पा। मेरो सर्टकट नेम चाहिँ फुर्बा शेर्पा भन्छ, तर मेरो फुल नेम चाहिँ फुरु लामु शेर्पा भन्छ।
मैले तपाईँलाई जीवन भोगाईबारे धेरै प्रश्न गर्न मन छ, तपाईँ आज खुलेर बोल्नुहुन्छ?
हुन्छ, मैले अहिलेसम्म भोगेकोसम्म चाहिँ भन्नु सकिन्छ। हजुर,
तपाईँको बाल्यकाल धेरै रोचक र धेरै बिर्सन लायक छ क्या। मैले तपाईँको बाल्यकाल बिर्सन लायक छ भनेर भन्दाखेरि तपाईँको समर्थन छ कि यसमा विमति छ?
बिर्सने लायक त छैन, किनभने हामीले भोगेको कुराहरू त लाइफमा कहिले नि बिर्सिँदैन, त्यही भएर मलाई बिर्सिने लायकको चाहिँ छैन।
तपाईँ आफै भनिदिनुहोस् त, तपाईँ कहाँ जन्मिनु भयो अनि तपाईँको बाल्यकाल कस्तो थियो?
म जन्मेको चाहिँ रोलवालिङ गौरीशङ्कर, पहिला हाम्रो वार्ड नम्बर 1 थियो, गौरीशङ्कर 1 बेदिङ। अनि म चाहिँ त्यहाँ जन्मेको होइन। म 2048 सालमा जन्मेको। अनि त्यतिखेर हाम्रो गाउँघरतिरै हामी जम्मा 6 दिदीबहिनी 3जना, दाजुभाइ 3जना, 6जनाको परिवार। हजुर,
6 जनाको परिवारमा तपाईँ कुन कान्छो छोरी?
म सबभन्दा कान्छी छोरी, मभन्दा नि सानो भाइ एउटा छ, अनि मेरो 2जना दिदी अनि 2जना दाइहरू हुनुहुन्छ। हजुर,
आजको संवाद गर्नुको मुख्य कारण तपाईँको भोगाई अरूको भन्दा फरक छ। तपाईँको बाल्यकाल र किशोरकाल अरू महिलाको तुलनामा फरक छ, त्यही भएर आज म तपाईँसँग संवाद गर्दैछु। अनि दर्शकहरूले के फरक रहेछ त सुनाउन त भनेर पनि जिज्ञासा राख्नुहुन्छ। त्यो ढिला नगरी तपाईँ कान्छो छोरी भएर जन्मिनु भयो है, र अनि तपाईँको आमा बुबाको बारेमा पनि कुरा गरौँ। आमाले छोडेर जानुभएको है,
मेरो मम्मीले मलाई त याद त छैन, मेरो मम्मीले चाहिँ मलाई 2 वर्ष हुँदाखेरि छोडेर जानुभएको रे। अनि मेरो मम्मी बुवासँग छुटेर अरूसँग बिहे गरेर जानुभएको रहेछ। अनि 2 वर्षदेखि चाहिँ मेरो बुवाले मलाई यदि 16-17 वर्ष हुने ठुलो हुनेसम्म, मलाई याद आउनेसम्म चाहिँ मेरो बुवाले पालेको भनेर मलाई त्यति चाहिँ याद छ।
आमालाई देख्न पाउनु भएन है?
मैले आमालाई देखेँ पछि, कसरी देखेँ भन्दाखेरि म 16 वर्ष हुँदाखेरि त्यतिखेर फेरि मेरो बुवा बितिसक्नु भएको थियो। अनि मेरो बुवा बितिसकेपछि चाहिँ मेरो आमालाई मैले भेटेको काठमाडौँमा। अनि उहाँ फेरि त्यतिखेर अर्को बुढासँग नै छुटेर अनि एकदमै नाजुक अवस्थामा भेटेको थियो। अनि त्यो भएपछि चाहिँ अनि मैले फेरि घर सल्लाह गरेर अनि फेरि हाम्रो गाउँमै लगेर घरमै राखेँ।
आमाले 2 वर्ष हुँदाखेरि छोडेर जानुभयो, अनि परिवारमा को को हुनुभयो त त्यस पछाडि?
मेरो मम्मीले मलाई 2 वर्षमा छोडेपछि चाहिँ हाम्रो परिवारमा 6जना अनि मेरो बुवा गर्दाखेरि 7जना। अनि मेरो बुवा र अब मेन घरको ठुलो मान्छे भने नै बुवा हो। अनि उहाँले छोडेर गएपछि चाहिँ, मम्मीले छोडेर गएपछि चाहिँ अनि मेरो ठुलो दिदी अनि माइली दिदी अनि अहिले छिरिङ पेम्बा मेरो ठुलो दाइ अनि माइला दाइ चाहिँ मेरो बोजूहरूसँगै बस्नुहुन्थ्यो।
त्यो 7 जनाको परिवार त रह्यो नै, त्यो 7 जनाको परिवार कहिलेसम्म सँगै रह्यो?
7जनाको परिवार भनेको म 12 वर्ष हुनेसम्म मेरो दिदी अनि बुवा हामी सबै सँगै रह्यौँ। अनि त्यहाँबाट चाहिँ मेरो दाइहरू पनि अब यता सिङ्गाटीमा पढ्ने सिलसिलामा यता जानुभयो 1-2 वर्ष। अनि भाइ त लगभग लगभग मैले 12-15 वर्ष पछाडि मात्रै भेटेको। मेरो सानो भाइ चाहिँ मम्मीसँगै जानुभएको थियो। अनि दिदीहरू पनि म 12 वर्ष पुग्दाखेरि नै बिहे गरिसक्नु भएको थियो। अनि त्यहाँदेखि चाहिँ घरमा बुवा र म मात्रै।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ जबकि बुबा र तपाईँ मात्र घर हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
मलाई याद भएको चाहिँ 10-11 वर्षदेखि नै मेरो बुवा र म मात्रै हो घरमा बस्ने। मेरो बुवा पनि त्यति धेरै बस्नु हुँदैन थियो, उहाँ पनि फेरि यता हिमाल जाने अनि अफ सिजनमा माथि आउनुहुन्थ्यो अनि दाइ यता सिङ्गटीतिरै पढ्नुहुन्थ्यो। अनि दिदीहरू नि बिहे गरेर गइसक्नु भएको थियो नि त, त्यतिखेर चाहिँ प्रायः जसो म मात्रै बस्थ्यो।
तपाईँ 2 वर्षको हुँदा आमाले छोडेर जानुभयो। तपाईँ 10-11 वर्ष हुँदाखेरि तपाईँको त्यो 7 जनाको परिवार पनि तितर बितर भइसकेको थियो एक किसिमले, हो कि होइन भन्नुहोस् त? दिदीहरूको पनि विवाह भइसक्नुभयो, दाइ पनि सिङ्गटी पढ्न जानुभएको थियो, बुबा घर बस्नुहुन्न थियो, कामको सिलसिलामा कहिले काठमाडौँ कहिले कता गइरहनुहुन्थ्यो। समग्रमा भन्नुपर्दाखेरि तपाईँ 11 वर्षको हुँदाखेरि 7 जनाको परिवार पनि तितर बितर भइसकेको थियो र गाउँमा तपाईँ एक्लै हुनुहुन्थ्यो होइन?
हजुर, म एक्लै थियो त्यतिखेर। हाम्रो बाजे बोजू नि माथि बस्नुहुन्थ्यो अनि जे होस् खाना यताउता व्यवस्था चाहिँ बाजे बोजूले गर्नुहुन्थ्यो। अनि प्रायः जसो घरमा अब गाई पालन थियो त्यतिखेर, हाम्रो गाई बाख्रा भेडा त्यस्तोहरू थियो। अनि फेरि हाम्रो गाउँ चाहिँ तिनवटा छ कि, तल अनि बिचको अनि माथि। अनि तल जबलुक भन्थ्यो अनि त्यहाँबाट बेदिङ, त्यहाँबाट ना गरेर जान्थ्यो। हाम्रो फेरि हिउँदो बर्खा हुन्थ्यो कि त्यहाँ हरेक कामहरू गर्नु पर्थ्यो।
10 वर्षको हुँदा तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँको घरमा के के पाल्नु भएको थियो? जस्तै गाई बाख्राहरू के के पाल्नु भएको थियो?
हाम्रो घरमा त्यतिखेर गाई 5-6 वटा पालेको थियो अनि बाख्रा भेडाहरू थियो 8-10 वटा। अनि हाम्रो बोजूको नि ठुलो गोठ थियो त्यतिखेर। अनि लगभग सँगसँगै बोजू सँगसँगै जान्थ्यो म। अनि खाना अब बोजूकोमा खाना खाएर आयो भने सुत्दै चाहिँ आफ्नै घरमा हुन्थ्यो, त्यस्तो थियो।
बज्यूहरू नागाउँ बस्नुहुन्थ्यो है, तपाईँ बेदिङमा, प्राय बज्यूहरू नागाउँमै बस्नुहुन्थ्यो?
प्रायः भन्नाले हाम्रो अब गोठ लाने सिस्टम हुन्छ त्यहाँ। अनि गोठ लाँदाखेरि अब धेरै टाढा नदेखि नै अरू अरू ठाउँतिर सार्छ होइन, त्यतिखेर चाहिँ बोजू सँगसँगै हो। अनि बेदिङतिर त्यति धेरै बस्दैन किनभने हामी बर्खामा कहिलेकाहीँ मात्रै बस्छौँ। अनि प्रायः जसो त अब बाख्रा गाई भएपछि त गोठ जहाँ जान्छ त्यतै जाने हो।
मैले सोध्न खोजेको एक महिनामा तपाईँ कति दिन बाजे बज्यूसँग बस्नुहुन्थ्यो र कति दिन एक्लै बस्नुहुन्थ्यो?
एक महिनामा भनेर त त्यस्तो याद त छैन होइन, तर प्रायः जसो म बाजे बोजूसँगै हुन्थ्यो। अनि घरमा चाहिँ जे होस् अब खाना चाहिँ बाजे बोजूकोमा दिए पनि अनि घरको फेरि बेलुका सुत्ने चाहिँ अब गाईको बाख्राको बन्दोबस्त सकेपछि चाहिँ घरमै सुत्थ्यो म, हाम्रै घरमा सुत्थ्यो। अनि बाजे बोजू र हाम्रो घर चाहिँ नजिकै टाँसिएको छ कि, तल्लो र माथिल्लो। माथि खाना खायो अनि तल सुत्न आयो अनि बिहान उठ्यो होइन, फेरि आफ्नो घरमा चियाको व्यवस्था भएन भने फेरि बोजूले चिया पकाउँछ अनि माथि गयो खाने आउने।
11-12 वर्षको हुँदा तपाईँ एक्लै परिवारमा बस्नुहुन्थ्यो र परिवारमा एक्लै पनि होइन, तपाईँमाथि ठुलो जिम्मेवारी थियो, वस्तु बाख्रा थिए होइन, परिवारको जिम्मेवारी थियो र पनि तपाईँ एक्लै हुनुहुन्थ्यो। त्यो बेला तपाईँलाई सल्लाह सुझाव चाहिँ कसले दिन्थ्यो? यसो गर उसो गर, यसरी व्यवहार धान, यसो गर भनेर चाहिँ कसले सल्लाह दिन्थ्यो?
हाम्रो त्यस्तो सल्लाह दिने मान्छे त छैन होइन। अब कस्तो थियो भने त्यतिखेर अब आफू आफ्नो तालमा काम हुन्छ है। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ त्यस्तो यस्तो गरिदिए हुन्थ्यो, यस्तो गर्नुपर्छ भन्ने घरको ठुलो मान्छे अब मेन भनेको मेरो बुवा हो होइन। बुवा हिमाल जानुहुन्थ्यो अनि हाम्रो गाउँमा खासै त्यस्तो अब खेतीपाती धेरै नभएको कारणले गर्दा त्यस्तो दुःख जस्तो त लाग्दैन थियो। अनि दाउरा घाँस गर्ने त्यो भनेको त अब आफूले जति सक्छ त्यति बोक्ने अनि आउने त्यस्तो गर्थेँ मैले चाहिँ। अनि यो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिने मान्छे चाहिँ मेरो लाइफमा भएन। हजुर,
भएन। रोचक कुरा चाहिँ के छ भने त्यो उमेरमा परिवारमा कोही पनि नहुँदा, कसैको साथ पनि नपाउँदा मान्छे विचलित हुन्छ क्या होइन? आजभन्दा करिब 20-25 वर्ष पहिला त विवाह पनि कमै उमेरमा हुन्थ्यो होला होइन? 12-13 वर्षको उमेरमा त मान्छे उस्तै पऱ्यो भने विवाह पनि गर्थे पहिला पहिला होइन? तपाईँलाई त्यो बेला मनमा के कुरा खेल्थ्यो?
मलाई त 12-13 वर्षको उमेरमा बिहे गर्ने भनेको त त्यस्तो त मनमा त एउटा नै लागेन होइन। अनि मेरो सपनै कस्तो थियो भने मेरो मम्मीले नै छोडेर जानुभयो होइन। अनि त्यतिखेर अब म सानो हुँदा मेरो दिदीहरू बिहे गरिसक्नु भएको थियो। अनि बिचरा मेरो बुवालाई साथ दिने मान्छे थिएन कि। अनि मेरो बुवाले यति धेरै माया गर्ने होइन, फ्यामिलीमा सबैभन्दा धेरै माया मलाई गर्थ्यो। अनि त्यहाँबाट अब घरको आर्थिक भनौँ अनि अलिकता अब काम गर्ने मान्छे नभएर अब हरेक कुराले गर्दाखेरि मेरो दाइले नि पढाइ धेरै 3-4 क्लासमै छोड्नु पऱ्यो कि।
एकदमै दुःख चाहिँ त्यो छ होइन। अनि त्यस्तै हो, अब कहिलेकाहीँ त दुःख लाग्थ्यो नि, कहिले बुवा बाहिर गए पनि घरि अब आफूले भने जस्तो मान्छेहरूले खाएको देख्दा खानु पाउँदैन होइन। हरेक कुराहरू मनमा।
खास गरी तपाईँ एक्लै हुन्थ्यो, तपाईँको भान्सामा चाहिँ तपाईँको चुलोमा चाहिँ के के पाक्थ्यो त्यो बेला?
हाम्रो चुलोमा भनेको खासै त्यतिखेर अब हाम्रो गाउँमा प्रशस्ति भनेको आलु थियो, अनि चामल भनेको त हाम्रोमा मान्छेहरूले त्यतिखेर बिहान बेलुकै चामल खान्थ्यो भने हामीले हप्तामा चामल खान्थ्यौँ होइन। अनि मेरो बोजूहरूले पकाउँथ्यो, पकाएपछि खानु जान्थ्यो। अनि प्रायः जसो आलु पक्थ्यो हाम्रो घरमा, किनभने त्यस्तो चामल चाहिँ अनि कहिलेकाहीँ अब मेरो बुवा त ट्रेकिङ जानुहुन्छ नि, अनि कहिले अब बोजूहरूलाई यसरी देऊ न भन्यो भने एक डेढ पाथी पुऱ्याइदिन्थ्यो।
चामल चाहिँ
अनि त्यही कहिलेकाहीँ अब थोरै अब अन्दाजी गरेर नि धेरै पकायो भने छिटो सिद्धिहाल्छ, अनि थोरै पकाएर खान्थ्यो। अनि प्रायः जसो आलु पक्थ्यो हाम्रो घरमा
मैले सोध्न खोजेको बाजे बज्यूकोमा तपाईँ खाना खानुहुन्थ्यो, त्यो बाहेक कहिलेकाहीँ आफ्नै चुलोमा पकाउँदा चाहिँ त्यो चुलोमा चाहिँ आलु बाहेक अरू केही पाक्थ्यो भन्न खोजेको?
त्यतिखेर। त्यही हो, कहिलेकाहीँ मात्रै हो त्यो अब थुक्पा होइन, अनि चाउमिन। त्यस्तो चाउमिन भनेको त मैले काठमाडौँ आएर मात्रै टेस्ट गरेको होइन, गाउँमा त्यस्तो चलन पनि छैन। त्यतिखेर यो रारा पाउँथ्यो, यो रारा यति महँगो थियो, किनभने दिनभरि एउटा मान्छेको खेताला दिनभरि गऱ्यो भने एक पाकेट रारा आउँथ्यो त्यतिखेर, 50 रुपियाँ थियो होइन। त्यो भनेको त खाने आशै छैन, त्यो भनेको त आउने सम्भव पनि थिएन। अनि
मेलापात पनि गर्नुहुन्थ्यो 10-11 वर्षको उमेरमा?
मेलापातै नि, मेरो जिन्दगी मेलापात गरेरै सिधेको आधी उमेर त, किन म 17, 18, 20 वर्षसम्म त म मेलापात नै हो। किन हाम्रो घरमा काम गर्ने मान्छे नभएपछि हरेक कुरा आफैले गर्नुपर्छ। अनि फेरि हाम्रो 3 ठाउँ भएपछि चाहिँ अब एउटै ठाउँमा पनि अब घाँस दाउरा सबै गर्नुपर्छ क्या, सिजनलमा सबै गर्नैपर्छ। हजुर।
अनि बुबा चाहिँ दसैँ तिहार बाहेक अथवा वर्षको एकचोटि बाहेक 6-6 महिनामा पनि जानुहुन्थ्यो घर?
बुवा त डेली आउनुहुन्थ्यो, किनभने अहिले हो भने स्प्रिङ सिजनमा चाहिँ हिमाल जानुहुन्थ्यो, अनि अटुम सिजनमा जानुहुन्थ्यो। 1-1.5 महिना यहाँको काम सक्ने बित्तिकै फेरि बुवा माथि आउनुहुन्थ्यो। हजुर।
बुबा गाउँ त जानुहुन्थ्यो, अनि बुबा हुँदाखेरि छुट्टै रमाइलो हुन्थ्यो। एक्लो हुँदा चाहिँ तपाईँलाई सम्झना हुन्थ्यो मेरो परिवारमा यत्रो सदस्य भएर पनि आखिर म किन एक्लै छु भनेर पनि बेला बेला सोच्नुहुन्थ्यो त्यो बेला?
आउँछ नि मान्छेहरूले खाएको हिँडेको, मान्छे फ्यामिलीसँगै रमाएको देख्दा याद आइहाल्छ नि त्यस्तो कुरा त होइन। अनि मेरो बुवा चाहिँ काठमाडौँबाट आउँदाखेरि आउँदैछ अरे भन्यो भने यति धेरै खुसी हुने कि, यति धेरै खुसी हुन्थ्यो। अनि जे जस्तो सक्ने नसक्ने होइन, उहाँ आफैले हिमालमा नखाई नखाई चक्लेटहरू लिएर दिन्थ्यो मेरो छोरीलाई भनेर। अनि सबैभन्दा घरको प्यारो नै म थियो कि मेरो बुवाको लागि चाहिँ। अनि त्यही भएर अनि अब बुवा आएपछि त खुसी छुट्टै थियो फेरि। हजुर।
बुबासँग जोडिएका रमाइला किस्साहरू तपाईँको जीवनमा धेरै छन्, अर्को संवादमा म गर्नेछु। खास गरी बुबाको मृत्यु हुँदा अथवा बुबाले तपाईँहरूलाई छोडेर जाँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
मलाई छोड्दाखेरि लगभग कति भने 14-15 वर्षको थियो। अनि मेरो बुवा लगभग 1 वर्ष नै बिरामी भएको, एकदम सिरियस नै भएको होइन। उहाँलाई अनि स्याहार सुसार सबै मैले गाउँमै गरेको। अनि उहाँ चाहिँ कस्तो थियो भने पहिला पहिला चाहिँ धेरै जाँड रक्सी खाने, अनि पछि जाँड रक्सी छोडेपछि हिमालको काम राम्रो गर्नु थाल्यो होइन। त्यतिखेर नै फेरि उहाँलाई यतिकै बिरामी भयो। अब उहाँलाई के बिरामी भएको भनेको चाहिँ हामीले थाहा चाहिँ भएन। अनि त्यतिखेर हाम्रो गाउँतिर चाहिँ कस्तो थियो भने यो ल्यान्डलाइनको सुविधा भनेको फोनको सुविधै थिएन क्या, त्यतिखेर मोबाइलको जमाना पनि थिएन। अनि यो छोरोल्पामा एउटा टेलिफोन लाइन थियो, त्यहाँ गऱ्यो भने बोबरमालमा आउने, बोबरमालबाट चाहिँ फेरि यहाँ हाम्रो मान्छेले कन्ट्याक्ट गरेर चाहिँ अनि माथि ल्याउनु पर्थ्यो होइन। त्यसै गर्दा गर्दा नै मेरो बुवालाई बचाउनु चाहिँ सकेन, किनभने त्यतिखेरको अवस्थामा
के रोग लाग्यो भन्ने पनि थाहा भएन, अनि उहाँ रोग थाहा नभइकन बित्नुभयो।
किनभने उहाँ काठमाडौँबाट आएपछि चाहिँ लगभग 6 देखि नै 8 महिनासम्म थलिनु भयो कि। अनि उहाँलाई स्याहार सुसार गर्ने नै मै है। अनि घरमा अब गाईबस्तु टन्नै पालेको छ, अनि गाईबस्तु अब मान्छे सबै गाईबस्तु सारेर गइसक्दा पनि अनि हामी बाउछोरी मात्रै रहन्थ्यो कि, सबै सारेर जाँदा नि लास्टमा हामी बाउछोरी मात्रै हुन्थ्यो। आफू त सानो मान्छे है, न सामान।
तपाईँले हलो पनि जोत्नुभयो?
हाम्रो गाउँमा हालो जोत्ने चलन छैन, कोदालोले खन्छ। त्यही भएर अनि अब आफूले नसके पनि अनि खेतालोहरू चाहिँ अब आफू नजिक नजिक भएको फुपूहरूले माग्थ्यो अनि आउँथ्यो।
कति वर्षको उमेरदेखि तपाईँ मेलापात गर्न थाल्नुभयो?
उमेर त मैले त्यस्तै हो, म बाल्यकालदेखि नै गाउँघरमा काम गर्नु थालेको। मलाई
भन्नाले कति वर्षको उमेरदेखि? 10, 11, 12 वर्षदेखि नै?
याद भएको त म 8-9 वर्षदेखि नै हो। किन मेलापात त अब सकि नसकी गर्नु पर्थ्यो, अब बाध्यता पनि थियो नि त्यतिखेर होइन। अब घरको मान्छेहरू सबै आफ्नो तालमा गएपछि त गर्नै पर्यो, त्यही भएर।
14 वर्षको हुँदा बुबाले पनि छोडेर जानुभयो, त्यसपछि त झन् तपाईँ एक्लै हुनुभयो है?
मेरो बुवाले छोडेर गएपछि चाहिँ लगभग धेरै दुःख पायो मैले होइन। अनि त्यहाँबाट त म पनि फेरि अलि बुझ्दै गयो, अलि ठुलो हुँदै गयो। अनि त्यहाँनिर अब आफूले नि अलिकता यस्तो व्यापार अलिअलि गरेर नै अब घर गुजारा चलाउनु सक्नुभयो। अनि त्यसमाथि पनि अब दाइले यहाँबाट सामान रासन अलिअलि सपोर्ट गरिदिन्थ्यो होइन। त्यस्तै त्यस्तै गर्दै 18-20 वर्ष बित्यो मेरो लाइफ।
कति वर्षसम्म तपाईँ गाउँमा बेदिङमा रहनुभयो?
म 18 वर्ष, 16 वर्ष, 17 वर्षसम्म गाउँमै बस्यो। काठमाडौँ आउने अनि फेरि गाउँ जाने अनि माथि बस्ने, गाउँकै घरकै काम गर्ने, मेलापात गर्ने, गाई बाख्रा हेर्ने, त्यस्तो काम गर्थेँ।
मेलापात गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। मैले सुनेको थिएँ बेदिङमा एउटा स्कुल थियो रे, त्यो स्कुलको बाटो तपाईँ घाँस दाउरा गर्न जानुहुन्थ्यो होइन? कहिले स्कुलमा जाउँ पढौँ भन्ने लागेन?
मैले स्कुल मेरो बुवा हुँदाखेरि पढेको, किनभने मेरो बुवा हुँदाखेरि चाहिँ 6 महिना, अब वर्षौँ 12 महिना त पढ्नु पाउँदैन थियो हाम्रो गाउँमा। अनि मैले 6 महिना जति चाहिँ पढ्यो होला। कि त्यतिखेर नि मैले पढ्दाखेरि 2 क्लास भनेर क्लास चाहिँ 2 पढेको। तर त्यतिखेर कस्तो थियो भने 2 क्लासमा एकदमै एबिसी जान्यो भने पुग्ने, काखा जान्यो भने पुग्ने, अनि 1 2 त त्यही हो, लगभग 10-100सम्म जान्यो भने त्यतिखेर 2 क्लास पुऱ्याइदिन्थ्यो, त्यस्तो सिस्टम थियो। अनि मैले त्यसो जसो तसो आफ्नो नाम लेख्ने र अनि अङ्क चिन्नेसम्म चाहिँ मैले गाउँमै 2 क्लास भनेर पढ्यो, गाउँमै पढेको।
ए, बेदिङमै पढ्नुभयो?
हजुर।
त्यो समय कसरी मिल्थ्यो,
त्यो समय अब कस्तो हुन्थ्यो भने सकिन्थ्यो, 10 बजे जान्थ्यो, 10 बजे गएपछि 10 बजेसम्म घरको काम अलिअलि सकाइसक्थ्यो।
मिलाउन सकिन्थ्यो?
अनि त्यहाँबाट ठ्याक्कै 10 बजे पछाडि चाहिँ अनि 3 बजे नै, अब 2 बजे त्यतिखेर खाजाको सिस्टम हुन्थ्यो। अनि 2 बजे घर आयो, खाजा खायो, फेरि 3 बजे ठ्याक्कै गएपछि अनि एकछिन पढेपछि बिदा भइहाल्ने। अनि बेलुका अब गाई बाख्राहरू कता कता छ, अब भिरतिर गयो भने।
मैले सोध्न खोजेको बुबा पनि सधैँभरि घरमा नहुने, घरमा त तपाईँ एक्लै हो र पनि पढ्नुपर्छ, स्कुल जानुपर्छ भन्ने चेतना चाहिँ कहाँबाट आयो कि छिमेकीले अथवा छिमेकी गएको देखेर, छिमेकीको बच्चाहरू गएको देखेर तिनैको पछि पछि तपाईँ स्कुल जानुहुन्थ्यो भन्न खोजेको?
मलाई त यो पढ्ने भनेको त सानोदेखि धेरै रहर होइन, मेरो लाइफमा इच्छा एकदमै धेरै, यो पढ्ने भनेको चाहिँ एकदम ठुलो इच्छा। अनि मैले 6-7 महिना मात्रै पढ्यो मेरो साथीहरू सँगसँगै। मेरो साथीहरूले पढ्यो अब 5-6, त्यो 5देखि माथि छैन, 3-4 उनीहरू कन्टिन्यू पढ्यो। म चाहिँ त्यति पढ्नु पाएन, किनभने घरको कामले गर्दाखेरि अब पढेर फेरि घरको काम छुट्ने। अनि त्यो भएपछि त्यहाँबाट मेरो बुवा हिमाल जानु थालेपछि मैले त्यहाँबाट छोडिदियो, मैले पढाइ नै छोडिदियो।
सोध्न मिल्छ भने तपाईँ महिनामा कति दिन स्कुल जानुहुन्थ्यो?
अब त्यो महिनामा त भरि गयो भने हप्ता दिन नै जान्छ। हजुर हजुर।
ती दिनहरू रमाइलो लाग्छ, तर तापनि मैले सोधेको तपाईँ 17 वर्षसम्म एक्लै एक्लै जस्तो प्राय घरमा बस्नुभयो, एक्लै एक्लै जस्तो घर व्यवहार धानेर बस्नुभयो त्यो सानो उमेरमा पनि, त्यसकारण पनि अरूको जीवनभन्दा तपाईँको फरक छ। केही सम्झिन चाहनुहुन्छ 17 वर्षको त्यो एक्लोपन, एक्लो काँधमा त्यति ठुलो जिम्मेवारी, त्यो पनि बालापनको काँधमा त्यति ठुलो जिम्मेवारी सहेर कहेर सङ्घर्ष गरेर एक्लै ढोका खोलेर, एक्लै ढोका बन्द गरेर, एक्लै चुलो बालेर, एक्लै पानी पँधेरो गरेर, एक्लै उकाली ओह्राली गरेर, एक्लै बाख्रा बस्तु पालेर तपाईँले बिताउनु भयो क्या?
म दुईवटा कुरा चाहिँ कहिले मेरो लाइफमा जिन्दगीमा मलाई जस्तो सुखै आइपरे पनि मेरो लाइफमा दुईवटा मेरो घरमा, मेरो बुवाको घरमा बिताएको पल चाहिँ मैले कहिल्यै बिर्सिँदैन। दुईवटा कुरा चाहिँ
त्यो दुईटा कुरा के हो भनिदिनुहोस्।
एकदमै स्पेसल, किनभने म 12 वर्ष हुँदाखेरि लगभग 12 वर्ष जति, त्यो एक्ज्याक्ट वर्ष त थाहा भएन। अनि त्यतिखेर चाहिँ मेरो बुवाले के भन्नुभयो भने काठमाडौँ जाउँ होइन, अनि मेरो बुवाले हाम्रो गाउँमा दसैँ हुन्छ कि, दसैँ चाहिँ हाम्रो भागमा परेको थियो त्यो वर्ष। हामीले दसैँ पठाइसकेपछि अनि मेरो बुवाले जाउँ काठमाडौँ, मेरो छोरी काठमाडौँ लान्छु भन्नुभयो होइन। अनि म हुन्छ भनेर मेरो बुवाको हावातालमा बुवा पछ्याएर काठमाडौँ आएँ होइन। अनि काठमाडौँ आउँदाखेरि त्यतिखेर कस्तो भयो भने हामी माथिबाट आएपछि त्यतिखेर मेरो बुवा धेरै जाँड खाने, धेरै जाँड खानुहुन्थ्यो। अनि माथिबाट आएपछि हामी बेदिङबाट डोङ्गाङ भन्ने ठाउँमा आयो, त्यहाँ 3 दिन बास बस्यो होइन। त्यहाँबाट आएर हामी एकैचोटि छेउछेउमा 2 दिन बस्यो। अनि मेरो बुवासँग पैसा कति छ त्यो त मलाई थाहा भएन होइन, तर पनि अब उहाँ चाँड खानु थालेपछि धेरै बस्ने 2 दिन, अनि जम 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 भन्दा भन्दा अनि लास्टमा हामी जगत भन्ने ठाउँमा पुग्यो होइन। जगत भन्ने ठाउँमा पुगेपछि चाहिँ अनि हामी लगभग हप्ता दिन त्यहीँ बस्नु पर्यो। अनि मेरो बुवाले चिनेको रहेछ, अनि त्यहीँ बस्यो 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 बस्यो। अनि हप्ता दिन बित्दा नि मेरो बुवा काठमाडौँ जानै नमाने। अनि मैले एक दिन चाहिँ जम के जम भनेर अनि लग्यो होइन। अनि लगेपछि अनि के भयो भने तल त्यो सूर्यदोबानदेखि थोरै माथि, अहिले हो भने चाहिँ सूर्यदोबानदेखि थोरै माथि आएपछि चाहिँ मेरो बुवाको ज्याकेट चाहिँ यो झोलाको पछाडि, अब म त सानो झोला बोकेको थियो होइन, मेरो बुवाको ज्याकेट चाहिँ पछाडि थियो, खसेछ होइन। त्यो ज्याकेट चाहिँ खसेपछि अनि मेरो बुवाले मलाई के भन्यो भने तिमी सामान खस्छ कि रहन्छ कि भनेर पो मैले लिएर आएको होइन, लिएर आएको, तर तिमी त्यति पनि केयर गर्नु सकेन, अब मेरो ज्याकेटै खसेछ, अब पैसा पनि छैन, अब ज्याकेट पनि छैन, मेरो हामी खाने खर्च सबै ज्याकेटैभित्र छ भनेर मेरो बुवाले मलाई गाली गर्यो होइन। अनि एक झापड दियो है। अनि म त रुँदै बसेँ। अनि त्यहाँबाट मेरो बुवा सुई सुई जानुभयो। अनि मैले धेरै सोचेँ, अलि तल्लसम्म म पछ्याएरै सोच्दै पछ्याएर गएँ होइन। सोच्दै पछ्याएर गएपछि चाहिँ के भयो भने मेरो बुवाले त्यसो भनेपछि मलाई एकदमै डर भयो क्या मनमा, अब बुवाको पैसा नि अब मान्छे त्यो ज्याकेटसँगै छ भन्छ, अब त्यो ज्याकेट कतै बाटोमा भेट्यो भने अनि अब पैसै छैन भन्दा अब भोलि कसरी चाहिँ काठमाडौँ पुग्ने होला, झन् एकदमै बेहालत हुन्छ होला सोचेर अनि म चाहिँ बुवा ठ्याक्कै एउटा डाँडा काट्ने बित्तिकै म फर्केँ है। त्यो बाटोबाट फर्केर माथि फर्केँ, बाटोमा ज्याकेट छ कि
फर्किनुको भन्नु अर्थ बेदिङ फर्किनु भयो,
होइन होइन, म त्यो जगतमै फर्केँ जुन हामी बसेर गएको थियो नि त्यहीँ। त्यहाँबाट बेदिङ त धेरै टाढा छ होइन। अनि माथि फर्केँ, माथि फर्केपछि अनि बाटो बाटो हुँदै गएँ, हुँदै माथि माथि जगत पुग्नु लागिसक्यो, ज्याकेटै भेट्दैन त होइन, कहीँ झरेकै छैन। अनि त्यसो भएपछि चाहिँ अनि मलाई एकदमै डर भयो क्या त्यहाँबाट। अब फर्केर जाउँ, बुवा भेट्दैन, अब माथि जाउँ, माथि बाटो नि छैन, पैसा नि छैन होइन। अनि जहाँ हामी 7 दिन बसेको ठाउँ थियो म त्यहीँ पुगेँ कि फेरि तलबाट फर्केर अब बुवा तल उँधो गइसक्यो, कहाँ पुग्यो थाहै छैन। अनि म माथि आयो, माथि त्यहाँ जुन हामी बसेको ठाउँमा आइपुगेँ होइन। त्यहाँ आइपुगेपछि चाहिँ अनि त्यहाँबाट मेरो त्यो दिदीलाई भन्यो यस्तो यस्तो भएछ अरे, बुवाको ज्याकेट पनि खसेछ भन्छ, पैसा नि त्यहीँ छ अरे। अनि मेरो बुवाले त यसो यसो गाली गर्नुभयो, पिट्नुभयो। अनि म त ज्याकेट खोज्दै हिँडेको भने अनि भोलि पर्सिसम्म नि ज्याकेट पनि भेटेन, मेरो बुवा फर्किएर नि आएन, मेरो छोरी पछाडि छ भनेर फर्किएर नि आएन। त्यहाँदेखि म बुवा पछाएर जाने कुरा पनि भएन, अब कहाँ हो कहाँ हो थाहै छैन नि आफूलाई। अनि त्यस्तो भयो।
बुबाले फर्केर हेर्नु भएन, त्यहाँबाट तपाईँ र बुबा छुटिनु भयो है।
म र बुवा छुटेपछि बुवा काठमाडौँ पुगिसक्नु भएछ होइन। अनि म 1 महिना जगतमै थन्क्यो, अब आफ्नो चिनेको मान्छे नै आउँदैन होइन, अब कोही पनि छैन। अनि त्यही दिदीकोमा बस्यो, म बस्यो। अनि उसको त्यो दिदीको बहिनी थियो, अनि उहाँको चाहिँ एउटा भैँसी थियो। अनि हामी चाहिँ जगतको माथि अनि घाँस काट्नु जान्थ्यो कि, अनि मलाई खाना फ्रीमा दिनुहुन्थ्यो उहाँले। अनि बिहान उहाँको बहिनी र म चाहिँ एक डोको घाँस लिएर आउँथ्यो, दुईजनै जान्थ्यो, एक डोको घाँस लिएर आउने, दिनभरिलाई अब भैँसीले एक दिन बिहान गरेको पुगिहाल्छ होइन। अनि त्यसरी लिएर आउँथ्यो। त्यसो गर्दा गर्दा मेरो 1 महिनाको टाइम त्यहीँ बित्यो, त्यो उसँगै घाँस दौड गर्दै बित्यो। अनि त्यहाँबाट पछाडि चाहिँ मेरो बोजूले माथिबाट समाचार पठाएछ, मेरो नातिनी यसो यसरी यसरी बाटोमा अलपत्र परेछ अरे, कोही चिनेको छ भने ल्याइदिनु भनेर माथिबाट समाचार पठाएछ। अनि समाचार पठाएपछि चाहिँ अनि हाम्रो यहाँ सिमी गाउँतिरको चिनेको दाईहरू आउनुभयो। अनि उहाँ र अनि हाम्रै गाउँको दाई एकजना आउनु भएपछि चाहिँ नि उहाँसँग म फेरि माथि फर्क्यो होइन। बाटोमा खर्चै थिएन। अनि अब रासन यताउता किन्ने सबै उहाँले, अब बाटोमा खाना खाएको पैसाहरू सबै उहाँले तिर्नुभयो होइन। अनि म त्यहाँबाट चाहिँ गाउँमा पुग्यो। अनि ठ्याक्कै मैले 2 महिना के 3 महिना पछाडि मेरो बुवा काठमाडौँबाट आएर मैले भेटेँ होइन। अनि मेरो बुवाले त्यतिखेर छ्याङरासी छोडेर आउनुभएको रहेछ। अनि त्यो भएपछि मेरो बुवाले चाहिँ मलाई गाली गर्यो, त मसँग लगेर पछ्याएर नआएर त किन फर्केर गएको, तैँले उल्टो मलाई गाली गर्नुभयो होइन।
उल्टै।
अनि त्यो चाहिँ मेरो लाइफमा एकदमै जिन्दगी नबिर्सिने त्यो एउटा पल त्यो भयो होइन।
अब दोस्रो पल पनि भनिदिनुहोस् त, दोस्रो क्षण, बुबासँगको दोस्रो क्षण।
अनि बुबासँगको दोस्रो क्षण चाहिँ त्यहाँबाट मेरो बुवा बिरामी भएर आउनुभयो होइन। बिरामी भएर आएपछि चाहिँ त्यहाँबाटको चाहिँ मेरो लाइफमा एकदमै पीडा दुःख भनेको चाहिँ मेरो बुवा बिरामी हुन्जेल त्यस्तो भयो। अनि हामी बेदिङ यहाँ तल्लो गाउँबाट बेदिङ सरेपछि चाहिँ मेरो बुवा झन् धेरै सिकिस्त हुनुभयो। त्यो वर्ष फेरि हिउँ पनि एकदमै धेरै परेको होइन हाम्रो गाउँमा। अनि त्यो भएपछि चाहिँ धेरै त्यहाँबाट चाहिँ मलाई धेरै पीडा भयो, किन मेरो बुवा उठ्नु नि नसक्ने, अनि सुतेको सुतेकै 24 घन्टा सुतेको सुतेकै, अब स्याहार सुसार आफै गर्नुपर्ने, गाईबस्तु आफै हेर्नुपर्ने, दाउरा घाँस सबै आफै गर्नुपर्ने होइन। अनि यति त्यतिखेरको क्षणमा चाहिँ मैले यति मेरो दाजुभाइले सम्झ्यो, मेरो दाइले यति धेरै सम्झ्यो, त्यतिखेर चाहिँ मैले धेरै सम्झ्यो। अब फोन भएको भए त फोनको माध्यमबाट मेरो दाइले यसरी आऊ भन्नु मिल्थ्यो, अनि त्यतिखेर फोन थिएन होइन। अनि मेरो बुवा यसो एक दिन चाहिँ म नामा गएर आएको थियो होइन। अनि नामा गएर आउँदाखेरि चाहिँ मेरो बुवाको खुट्टा एकदमै धेरै सुन्निएछ के। अनि खुट्टा सुन्निएपछि चाहिँ मलाई धेरै पीडा भयो। त्यहाँबाट चाहिँ अब चाहिँ मेरो बुवा नबच्ने रहेछ भनेर म धेरै रोएँ। अनि घरको डिलमा गएर मेरो दाइलाई यति बोलाएर रोएँ कि यति बोलाएर, त्यो चाहिँ मेरो लाइफमा कहिले पनि बिर्सिँदैन। त्यो चाहिँ एकदमै उ थियो।
यो सबैको जीवनमा त्यस्ता कठिन मोडहरू आउँछन् जस्तो लाग्छ कि होइन, धेर र थोर मात्र मोडहरू आउँछन् जस्तो लाग्छ?
त्यो भनेको अब सबैले त नआउला होइन, तर पनि यो मान्छेको प्रकृति त मर्ने बाँच्ने त सबैको हो होइन। त्यो अब कम अलि कम र अलि दुःख बेसी भन्ने मात्रै हो, हुनु त सबैमा हुने पीडा नै हो यो भनेको होइन। आफ्नो फ्यामिलीको ठुलो मान्छे गुमाउनु भनेको त थोरै कुरा त होइन नि हामीले।
तपाईँ बेदिङमा बस्नुहुन्थ्यो, जाडोमा चाहिँ ज्याब्लुकमा बस्नुहुन्थ्यो र नागाउँमा चाहिँ बाजे बज्यू बस्नुहुन्थ्यो क्या। अनि तपाईँ एक्लै गोठ सार्नुहुन्थ्यो है?
हजुर, त्यो मेरो बुवा बिरामी हुँदा त मेरो बाजे बोजू काठमाडौँ गइसक्नु भएको थियो, उहाँहरूको गोठ बेचेर पनि। अनि त्यहाँ त्यतिखेर त म मात्रै बस्थ्यो गाउँमा पनि प्रायः जसो। अनि बुवा चाहिँ
ज्याब्लुक र बेदिङ कति टाढा छ?
1 घन्टाको फरक। हजुर,
तपाईँ गोठ सार्नुहुन्थ्यो है? कति वर्षको उमेरदेखि तपाईँले गोठ सार्न थाल्नु भएको?
त्यही हो मेरो लाइफमा मलाई याद भएकै त्यो मेरो बोजूहरूसँग बस्दा बस्दा नै हो गोठ सार्ने भनेको सँगसँगै, किन हाम्रो छुट्टै छ, हाम्रो घर आफ्नो घर अनुसारमा हुन्छ कि गाईबस्तु अब 5वटा 6वटा हेरी हेरी हुन्छ। अनि
किन पाल्नु भएको त नि? आफै सानो आफै एक्लो र पनि गाईबस्तु धेरै, किन पाल्नु परेको नि?
किनभने त्यहाँ चाहिँ हाम्रो अब गाईबस्तु छैन भने मल हुँदैन नि त। हाम्रो माथि उब्जनी भनेको आलु मात्रै हो, त्यही भएर चाहिँ अनि गाईबस्तु त पाल्नै पर्छ। अब जसको भए पनि पाल्नु, किनभने फेरि हामीलाई मल हुँदैन, त्यो पनि हाम्रो 3-3 ठाउँ रोप्छ नि त आलुहरू। अब धेरै आम्दानी नभए पनि अब पहिलादेखि खनिरहेको गरिरहेको कुराहरू त गर्नै पर्यो, त्यही भएर।
14 वर्षको हुँदा बुबा बित्नुभयो र बुबा बिते पछाडि कति वर्ष तपाईँ गाउँमा रहनुभयो?
मेरो बुवा बितेपछि म 3 वर्ष गाउँ बसेँ। अनि त्यहाँबाट 2 वर्ष 2.5 वर्ष बसेँ। 2.5 वर्ष पछाडि चाहिँ मेरो मम्मी लगेर मैले गाउँमै राखेँ 1 वर्ष।
2.5 वर्ष गाउँमा बस्नुभयो। त्यो बिचमा तपाईँ काठमाडौँ पनि आउने जाने गर्नुभयो कि?
म काठमाडौँ आउने जाने भइरहन्थ्यो। विन्टरमा हामी यता आउँथ्यौँ, अनि बर्खामा फेरि अब विन्टर सक्ने बेलामा माथि जान्थ्यो। अनि 2 वर्ष मेरो बुवा बितेको ठ्याक्कै 1 वर्ष पछाडि मेरो मम्मी फेरि काठमाडौँबाट फेरि मेरो गाउँ नै लगेर गएँ घरमा। अनि त्यहाँबाट मेरो मम्मीसँग 1 वर्ष बस्यो म।
हुन त तपाईँले राम्रोसँग देख्नु त भएन, तर तापनि कति वर्ष पछाडि मम्मी भेट्दा अथवा धेरै वर्ष पछाडि आमा भेट्दा चाहिँ कस्तो महसुस भयो?
मलाई चाहिँ सानो उमेरमा आमाको माया चाहिँ पाएन होइन, तर पनि अब आमा भनेको आमा हो है, हरेक कुरा आफूले दुःख भोगे पनि अब आफू पनि एक दिन आमा हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब मेरो मम्मी धेरै जाँड रक्सी खान्थ्यो त्यतिखेर होइन। अनि त्यति गर्दा नि मैले एक्सेप्ट गरेँ, एक्सेप्ट गरेर गाउँमा लगेर अनि गाउँमा राखेर अनि ठ्याक्कै अब घर धान्नु सक्ने भएपछि चाहिँ मैले त्यहाँबाट चाहिँ म छोडेर अनि काठमाडौँ आएँ।
आमालाई गाउँ छोडेर तपाईँ कति वर्षमा काठमाडौँ आउनुभयो?
म 17-18 वर्षमा काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि मैले यो सोलुखुम्बुको मेरा साइडमा एउटा सानो भट्टी पसल लिएको थियो त्यतिखेर म 18 वर्षको हुँदाखेरि।
कुन ठाउँमा?
यो मेरा भन्ने ठाउँमा, यहाँ सोलुखुम्बु नै पर्छ।
सोलुमा। ए, तपाईँ सोलुखुम्बु जानुभयो?
हजुर,
18 वर्षमा तपाईँ सोलु जानुभयो दोलखाबाट?
दोलखाबाट म 18 वर्ष हुँदाखेरि मैले यो एयरपोर्ट देखेको थिएन त्यतिखेर होइन। म त्यस्तो हुँदाखेरि पनि यति आँट गरेर मैले 1,80,000मा मेरो साथीको भट्टी पसल किनेर म भट्टी चलाउनु गएँ, होटल चलाउनु।
सोलुमा
हजुर, त्यहाँ भनेको यात्रा कति दिनको थियो भने लगभग हामी यहाँबाट जाँदाखेरि 3 दिन अथवा 4 दिन लाग्थ्यो। नौलो ठाउँ है। सुरु सुरुमा त अब एकदमै गाह्रो भयो मान्छेको गाउँठाउँमा मान्छे चिन्नुलाई है। अब टिकेटिङ दिएर गाडी के नपाउने, गाडी नपाउने, त्यस्तो त्यस्तो हरेक त्यतिखेर त धेरै दुःख थियो।
काठमाडौँ आउनुभएको थियो, तपाईँलाई काठमाडौँ नै बस्नु जस्तो लागेन? किन फेरि सोलु पुग्नुभयो, फेरि किन बारम्बार गाउँ पुग्नुभयो नि? त्यो तपाईँको त्यो दुःख दिने ठाउँ क्या, दुःख दिने माटोमा फेरि फर्केर जान रहर लाग्दो रहेछ?
होइन, अब काठमाडौँ नै बसौँ त कसलाई चाहिँ मन हुँदैन, अब सुखमै बस्नु पायो भने को चाहिँ दुःख गर्नु खोज्छ त होइन। तर एउटा परिस्थिति पनि थियो त्यतिखेर। अनि मैले चाहिँ बारम्बार के सुन्दा साथीहरू यस्तो यस्तो ठाउँमा गएर होटल चलाउँछ, यस्तो यस्तो ठाउँमा पैसा कमाउँछ भनेपछि चाहिँ मलाई चाहिँ एकदमै इन्ट्रेस्ट भयो। अनि त्यो भएपछि चाहिँ मैले मेरामा होटल सोलु गएँ होइन।
एक्लै हुनुहुन्थ्यो कि पार्टनरमा खोल्नु भएको थियो?
म एक्लै त्यतिखेर मसँग साथमा 20,000 पैसा थियो होइन, तर मैले 1,80,000को होटल आँटेको थियो। अनि त्यस्तै हो। अब
कति वर्ष चलाउनु भयो त्यो भट्टी?
मैले 1.5 वर्ष चलायो। 1.5 वर्ष चलाएपछि चाहिँ फर्स्ट वर्षमा चाहिँ धेरै गाह्रो भयो, किनभने पहिलो वर्षमा म होटल जिम्मा लिनु जाँदाखेरि मेरो साथीसँगै गएर जिम्मा लिएको थियो। त्यतिखेर चाहिँ अब उसले बाटो देखायो, ठाउँ देखायो, मान्छे सबै चिनाइदियो होइन। अनि त्यहाँबाट माथिबाट होटल जिम्मा लिएर आएपछि म एकचोटि गाउँ गएँ। अनि गाउँ गएर मम्मीले भेटेर आएपछि त्यहाँबाट चाहिँ अनि साउनको 15तिर म माथि गएको थियो। अनि एक हप्ता मौसम बिग्रेर फर्किनु पर्यो है यहाँबाट एयरपोर्टबाट। अनि त्यहाँबाट चाहिँ एयरपोर्टमै भेट भएको दाइहरूले, अनि ठिकै छ अब सोलु जाउँ, गाडीमा जाउँ भन्नुभयो। अनि मलाई त थाहै छैन भन्दाखेरि उहाँले ठिकै छ म बाटो यस्तो यस्तो म चिनाइदिन्छु भन्नुभयो। अनि गएको एकदमै त्यतिखेरको एकदमै गाह्रो कस्तो थियो भने बाटो अहिलेको जस्तो पिच थिएन, अनि फोर will थियो गाडी त्यतिखेर। अनि 9-10 जना यहाँबाट बिहान पस्यो भने लगभग भोलि पर्सिपल्ट मात्रै पुग्थ्यो कि।
1.5 वर्ष तपाईँले भट्टी चलाउनु भयो सोलुखुम्बुमा, दोलखाबाट गएर 18 वर्षको केटी। त्यस पछाडिको दिनहरू, त्यसपछिको यात्रा चाहिँ कस्तो भयो?
अनि त्यस पछाडि मैले होटल 3 वर्ष चलाएपछि चाहिँ अनि त्यहाँबाट मैले होटल बेचिदियो होइन, 1.5 वर्ष लगभग 1.5 वर्ष भनौँ न। अनि होटल बेचेपछि त्यहाँबाट म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म विदेश जान्छु भनेर सोचेँ। त्यतिखेर अब पैसा पनि भट्टी पसलमा पैसा नै राम्रो कमाइन्थ्यो, मान्छे पनि चिनिन्थ्यो होइन, राम्रो भयो। अनि जे होस् मान्छेको गाउँठाउँ घुमेपछि को को मान्छे चिन्ने, कसरी बोल्ने, मान्छेको हावभाव सबै बुझ्छ होइन। त्यो भएपछि मलाई 1-1.5 वर्ष पछाडि सजिलो भयो। अनि काठमाडौँ आएँ। अनि त्यहाँबाट विदेश जान्छु भनेर सोचेको थियो। अनि त्यहाँबाट अब मेरो फ्यामिली अब दिदीहरू, म दिदीसँगै बस्थेँ त्यतिखेर।
सोच्नु भएको थियो कि पासपोर्टै बनाइसक्नु भएको थियो?
मैले सोचेको मात्रै थियो त्यतिखेर। अनि पासपोर्ट चाहिँ बनाएको थिएन। अनि अब चाहिँ विदेश जानु पर्यो, अब मैले धेरै कुरा भोगेँ, अब मलाई विदेश जानु इच्छा लाग्यो भन्यो। अनि मेरो दिदीले के भन्यो भने होइन विदेश जानुभन्दा नि अब राम्रो केटा बिहे गरेर पायो भने बिहे गरेर बस्दा हुन्छ, जिन्दगी कटाउने हो भन्नुभयो। अनि त्यही सिलसिलामा मेरो हस्बेन्ड भेट्यो। हजुर,
अनि तपाईँ कति वर्षको उमेरमा विवाह बन्धनमा बाँधिनु भयो?
म 21 वर्षको उमेरमा। हजुर,
21 वर्षसम्म धेरै भोग्नुभयो,
21
धेरै पटक सायद रुनुभयो, धेरै पटक हाँस्ने चाहिँ समय कमै आयो जस्तो लाग्छ होइन?
अब कुनै कुनै खेर होइन रमाइलो भनेको आफूले गर्ने हो।
अनि मेरो लाइफमा अब नभोगेको नगरेको काम भनेको के पनि छैन। अब मेरो लाइफमा बाँकी भनेको विदेश गएर मान्छेको मुनि काम गर्नु मात्रै बाँकी छ। लगभग मेरो लाइफमा भोगिसक्यो सबै।
विवाह बन्धनमा बाँधिसके पछाडि तपाईँको जीवनमा के परिवर्तन आयो? सोचाइमा भयो, व्यवहारिक कुरामा, खास गरी के के कुरामा परिवर्तन आयो? हुन त विदेश जान तयारी गरिरहनु भएको थियो, सोचिरहनु भएको थियो, एउटा अङ्कुश त्यतै लाग्यो होला होइन? अनि पारिवारिक रूपमा चाहिँ मानसिक रूपमा तपाईँमा के के कुरा परिवर्तन भयो?
मेरो सबैभन्दा विवाह भएपछि चाहिँ एक वर्ष चाहिँ अब आर्थिक कोही समस्या भयो होइन। अनि ठ्याक्कै हामी बिहे गरेको वर्ष चाहिँ फेरि मेरो हस्बेन्डलाई मेरो काकाले हिमाल मिलाएर हिमाल गयो होइन। अनि हिमाल गएपछि अब मेरो हस्बेन्ड पनि त्यस्तै अलि ब्याकग्राउन्ड अलि कमजोर नै थियो भनौँ न। अनि त्यो भएपछि एक वर्ष हामी बिहे गरेको वर्ष ऊ सक्सेस भएर आयो, हिमाल चढेर आयो होइन। अनि अब जसोतसो दुईवटा कोठा लिएको थियो, गुजारा चल्यो। अनि ठ्याक्कै सेकेन्ड वर्षमा के भयो भने फेरि सेकेन्ड वर्ष पनि हिमाल पाएको थियो। अनि सेकेन्ड वर्ष चाहिँ एकदम मेरो लाइफमा दुःखद घटना घट्यो त्यतिखेर चाहिँ। अनि मेरो हस्बेन्ड त्यतिखेर फेरि ठ्याक्कै 2014 चाहिँ मेरो हस्बेन्डको चाहिँ यो हिमालमा एभरेस्टमा चाहिँ एभलान्समा परेर ठुलो इन्जुरी भयो त्यतिखेर चाहिँ। अनि त्यतिखेर लगभग 13-14 जना मान्छे मर्दाखेरि ऊ एक्लै बच्यो होइन।
ए 13-14 जना शेर्पा बित्दाखेरि उहाँ एक्लै बाँच्नुभयो। त्यो एउटा लक पनि हो होइन?
एउटा लक पनि थियो होइन, एउटा चाहिँ अब उसको बच्ने दिन पनि आएर होला। अनि अब इन्जुरी चाहिँ धेरै भयो, उसको करेङदेखि लिएर पाता सबै बाँच्यो होइन। तर पनि लकिली उसलाई केही भएन। अनि त्यहाँबाट लगभग मेरो लाइफमा सुख पाउने दिन भनेकै लगभग लगभग अहिलेसम्ममा दुःखै दुःख, कतिखेर के कतिखेर के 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 गर्दा अब म 32 वर्ष पुगिसक्यो, तर अहिलेसम्म चाहिँ सुखको दिन भनेको चाहिँ आएन।
मैले त्यही भएर आजको संवाद गर्दैछु। त्यो बाल्यकालमा त्यति कष्टकर जीवन बिताएको फुरु लामाको 32 वर्षसम्म, 32 वर्षको हुँदा चाहिँ जीवन कस्तो भयो हुँदैछ भनेर सोध्नको लागि आजको संवाद गरिरहेको छु क्या। अहिले 32 वर्षमा आइपुग्दाखेरि हुन त हामीले बाहिरबाट हेर्दा तपाईँको जीवन ठिकठाकै देख्छौँ क्या पहिलाको तुलनामा होइन? ठिकठाक भन्नुको अर्थ के के कुरा चाहिँ तपाईँमा अहिले छ भयो?
त्यहाँबाट मेरो हस्बेन्डको त्यस्तो भएपछि चाहिँ अहिले यो मेरो अहिले चाहिँ हालचाल चाहिँ मेरो धावा गियर भन्ने एउटा कम्पनी खोलेको छ लुगाको होइन। अनि त्यो चाहिँ हाम्रो कस्तो थियो भने धेरै त्यतिखेर चाहिँ अब ऊ डक्टरले नि अब ऊ चाहिँ प्यारालाइज हुन्छ होला भन्ने त्यस्तो कुरा भएको थियो। त्यो भएपछि चाहिँ अनि त्यतिखेर मेरो छोरा 5-6 महिनाको पेटमा थियो, म प्रेग्नेन्ट थियो। अनि त्यो भएपछि चाहिँ अब उसले के भन्यो भने अब ट्रेकिङ अफिस खोलौँ भन्ने कुरा भयो। अनि ट्रेकिङ अफिस त अब सबैजनाले खोलेको छ होइन, कुहिरा आएन भन्दा झन् गाह्रो हुन्छ अनि भनेर अनि मैले चाहिँ होइन लुगाको कम्पनी खोलौँ। अनि लुगाको कम्पनी खोल्यो भने चाहिँ अनि तिमीले सकेन भने पनि अब मैले अलिअलि व्यवहार गरेर भए पनि हामी घर गुजारा चलाउनु मिल्छ भन्ने सोच भयो कि। अनि त्यो भएपछि चाहिँ अनि हामीले लुगाको पसल खोल्ने भनेर हामीले दर्ता गऱ्यौँ होइन, यो धावा गियर भन्ने दर्ता गऱ्यौँ। लगभग 1.5 वर्ष चाहिँ हामीले चालु गर्नै सकेन, किनभने पैसा थिएन नि त, एकदमै पैसाको अभाव थियो। अनि यतिकैमा हामीले अब 1.5 वर्ष भएपछि चाहिँ अब बन्द गर्ने, अब नसक्ने रहेछ, अब ब्याक टु ऊ अब ट्रेकिङै गर्ने अनि जसो तसो अनि अब त्यो कम्पनी चाहिँ बन्द गर्ने भनेर पैसै छैन बनाउनुले भनेर जाँदाखेरि अनि अब 2 वर्षको कर अनि त्यहाँबाट फाइन तिरेपछि पो अनि मात्रै त्यसको अब विवरण बुझाएर मात्रै बन्द गर्नु पाइन्छ भनेपछि चाहिँ त्यहाँबाट चाहिँ हामीले हुँदैन अब यसरी भनेर अनि मैले 50 पिस टी सर्टदेखि सुरु गऱ्यौँ होइन।
त्यो फाइन तिर्नुभन्दा बन्द गर्ने पैसा तिर्नुभन्दा त बरु त्यही पैसाले लगानी गर्न सजिलो होला भन्ने तपाईँको मनमा पर्यो। त्यस पछाडि दावा गिर चल्यो।
त्यहाँबाट चाहिँ धेरै, त्यहाँबाट पनि धेरै स्ट्रगल फेरि। अनि त्यहाँबाट मैले 50 पिस टी सर्ट निकाल्यो होइन। त्यतिखेर मेरो ठुलो छोरा 1.5-2 वर्षको थियो। अनि ठ्याक्कै अब यतिखेर यस्तो पसल राख्ने भन्दा अवस्थै थिएन नि त, धेरै गाह्रो थियो। अनि मैले बोकेर झोलाको पछाडि बोकेर कता कता साथीभाइकोमा पसलतिर गएर हुन्छ कि घरमै गएर हुन्छ कि मैले त्यसरी 50 पिस टी सर्ट चाहिँ त्यसरी बेच्यो।
होइन। त्यसरी बेचेपछि त्यहाँबाट 50 पिस टी सर्ट बिक्री भएपछि फेरि पछि हामीले फेरि टी सर्ट फेरि 100 पिस थप्यो। अनि त्यही पैसाले त्यसो गर्दै गर्दै रनिङ गर्दै गयो। अनि 2-3 वर्ष त हाम्रो घरमै चलायो, किनभने पैसा पसल राख्नुलाई त अब पैसा छैन होइन। अनि अलि त्यसमै थप्दै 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 गरेर अनि त्यसमै चलायो। अनि अब 2 वर्ष भयो हामीले बाहिर पसल निकालेको, आउटलेट निकालेको चाहिँ। अनि त्यस्तै हो मेरो लाइफ, यत्तिकै यस्तैमा बितिरहेछ।
32 वर्ष पुग्दाखेरि तपाईँको अनुभूतिले के भन्छ होला जस्तो लाग्छ कि मेरो भागमा चाहिँ दुःख अलिक बढी हो कि जस्तो लाग्छ कहिलेकाहीँ?
मलाई त त्यस्तो लाग्दैन, किनभने दुःखले नै हामीलाई सुखको बाटो देखाउने हो होइन। दुःख आफूले दुःख नभइकन त भोलि आफ्नो काँधमा आइपरेपछि दुःख पारेन भन्दा केही थाहै हुँदैन। त्यही भएर मलाई चाहिँ दुःख चाहिँ मान्छेहरूले दुःख भयो यस्तो दुःख भन्छ, लाइफमा त्यस्तो दुःख जस्तो लाग्दैन। मैले अहिलेसम्म भोगेर आए पनि कुनै क्षणमा मैले खानु पाएन होला होइन, कुनै क्षणमा म भोकै बस्यो, कुनै क्षणमा कस्तो तालमा बित्यो होला। तर पनि हामीलाई मेन कुरा भनेको यति आफ्नो स्वास्थ्य राम्रो हुनु, मान्छेको सरसमाजमा हिँड्नु पाउनु त्यही ठुलो हो। दुःख त्यसलाई दुःख भनिँदैन, किनभने कोही मान्छे अब प्रशस्ति पैसा भए पनि हात खुट्टा चल्दैन होइन, हरेक हुन्छ नि। मलाई त
तपाईँको परिभाषामा सुख के हो, दुःख के हो?
सुख पाउनुभन्दा अगाडि दुःख पाउनुपर्छ जस्तो लाग्छ, किनभने दुःख पायो भने सबै कुरा अनुभव हुन्छ होइन। अनि दुःखले गर्दा हामीलाई सुखको बाटो देखाउँछ। अब पहिला मलाई दुःख नपाएको भए, पहिला मेरो बाउ आमा एकदम राम्रो थियो रे, धनी थियो रे, अब सुखै सुगम भयो भए अचानक म बिहे गरेर दुःख पाएको भए उसले केही थाहा पाउँदैन थियो नि त होइन, त्यस्तो लाग्छ।
तपाईँको योजना के छ? हुन त तपाईँले धेरै भोगिसक्नु भएको छ, दुःखको धेरै दूरी पार गरिसक्नु भएको छ, तपाईँलाई लाग्छ म सुखको नजिक नजिक पुग्दैछु जस्तो पनि लाग्छ कहिलेकाहीँ?
मलाई त अहिले नै सुख छ जस्तो लाग्छ, किनभने अब मान्छेले जति भए पनि पुग्दैन होइन। अब पहिला हेर्दा आर्थिक अलि खानु लाउनु पुगिरहेछ, आफ्नो बच्चा दुईजना पढाउनु पुगिरहेछ, मान्छेलाई पुऱ्याउनु पुगिरहेछ होइन। त्यो मेरो परिवारमा मेरो बुढा अनि मेरो दुईवटा छोरा अनि म अनि मेरो देवरहरूसँगै बस्नुहुन्छ।
अहिले परिवारमा को को हुनुहुन्छ? पसल छ, पसल बाहेक अरू?
मेरो पसल छ, पसलको चाहिँ सबै म आफै ह्यान्डल गर्छु। अनि मेरो बुढा चाहिँ ट्रेकिङ गर्नुहुन्छ, उहाँले ट्रेनिङहरू सिकाउनुहुन्छ होइन।
पछिल्लोचोटि बेदिङ कहिले जानुभयो?
म बेदिङ 12 वर्ष पछाडि पोहोर गएको, ठ्याक्कै 12 वर्ष भएछ म गाउँ नगएको भयो, अनि पोहोर चाहिँ गएको थियो।
कस्तो लाग्यो 12 वर्ष पछाडि बेदिङ जाँदाखेरि बेदिङ कस्तो लाग्यो?
धेरै राम्रो, किनभने पहिला हामी बस्दा भन्दा नि धेरै सुविधा होइन, बाटोहरू राम्रो, अब गाडी पनि माथि आधी बाटो पुगिसक्यो होइन, हरेक ठाउँमा सेवा सुविधा। पहिला हामी गाउँ बस्दाखेरि घरमा दाउरा घाँस यति धेरै गर्नु पर्थ्यो, गाईबस्तु हेर्नु पर्थ्यो। अहिले केही छैन, अहिले मात्र होटेल लाइन अनि बिजनेस मात्रै छ।
त्यो उकाली ओह्राली त्यस्तै रहेछ कि अथवा फेरिएछ?
उकाली ओह्राली भन्दा नि भूकम्प गएपछि चाहिँ हाम्रो तल्लो गाउँ चाहिँ एकदमै विराट लाग्दो भएछ, सबै पहिरोले लगेर घर केही छैन। त्यहाँ पुग्दा चाहिँ मलाई धेरै दुःख लाग्यो। पहिला हामी बसेको घरहरू अब निशानै छैन कि, त्यतिखेर चाहिँ एकदमै दुःख लाग्यो होइन।
भत्केछ घर?
छैन, निशानै छैन त्यो पहिरो परेर।
तपाईँसँग आज संवाद गर्न पाउँदा धेरै खुसी लाग्यो। संवादको लागि समय दिनुभयो र मैले सोधेका धेरै प्रश्नको जवाब दिनुभयो। आगामी दिनमा पनि तपाईँसँग फेरि संवाद गर्नेछु। आजलाई यति नै,
हस्, thank you so much तपाईँहरू सबैजनालाई होइन। अनि तपाईँले पनि मलाई सम्झिनु भयो, यतिको मौका दिनुभयो, एकदमै thank you भन्छु। अनि हाम्रो त्यस्तै हो, अब दुःख सुख भनेको सबैले बोक्नै पर्छ होइन। कोही मान्छे दुःख पर्यो, मलाई दुःख छ भनेर नहार्नु होइन। कोही मान्छेले मेरो भिडियो हेरेर नि ओहो यसले यसरी गरेको रहेछ, म नि यसो गर्नु सकोस् भन्ने एउटा आँट मिलोस् भन्छु म चाहिँ।
धन्यवाद।
हस्, thank you.